likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामीमा हुनुहुन्छ कृष्ण शिवाकोटी। प्रहरी अनुरोध सिरियलबाट अभिनय सुरु गरेर आज धेरै सिरियल र चलचित्रमा अभिनय गरेर सफल कलाकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्।
नमस्ते, म कृष्ण शिवाकोटी। म इलाम, मेरो जन्म घर इलाम हो। अलिक सानै अवस्थासम्म म इलाम बसेँ। मेरो बुवा वेदप्रसाद शिवाकोटी त्यतिखेर ब्याङ्कमा जागिरे हुनुहुन्थ्यो। त्यसकारण बुवा सँगसँगै हामी जहाँ जहाँ त्यतिखेर यो बोर्डिङ सोर्डिङ भन्ने थिएन, अनि केटाकेटीलाई पढाएर आमा बस्नुपर्ने अवस्था पनि त्यतिखेर थिएन। सरकारी स्कुलमा पढ्नु पर्थ्यो अनि बुवा जता जता सरुवा हुनुहुन्थ्यो त्यतै जानुपर्ने अवस्था थियो। त्यसकारण हामी पनि त्यही बुवालाई फलो गर्दै हिँड्ने क्रममा इलामबाट हामी भद्रपुर झापामा आयौँ। त्यहाँ अलिकति पढ्यौँ। त्यसपछि बुवाको सरुवा दमकमा भयो, दमकमा पनि गयौँ, त्यहाँ पढ्यौँ। त्यसपछि दमकबाट भोजपुरमा सरुवा भयो, भोजपुरमा गएर पनि पढ्यौँ। त्यसपछि भोजपुरबाट दिक्तेलमा सरुवा भयो, खोटाङ दिक्तेलमा, त्यहाँ गएर पनि पढ्यौँ। त्यसपछि बुवाको सरुवा भयो सिराहा, अनि म चाहिँ जनकपुरमा आएर त्यतिखेर एसएलसी दिएँ। 34 सालमा मैले एसएलसी दिएर पास गरेर मेची क्याम्पस, भद्रपुरको क्याम्पसमा गएर मैले आर्ट्समा जोइन गरेँ। त्यहाँ पढिसकेपछि पछि म काठमाडौँ 38-39 सालतिर म काठमाडौँ आएर त्रिचन्द्र कलेजमा भर्ना भएँ। कलेजमा भर्ना भएकै अवस्थामा पुलिसमा भर्ना खुलेछ। त्यो कुरो चाहिँ हामीले त पत्रपत्रिका हेरेनौँ। अहिलेको निवर्तमान एन्फा अध्यक्ष गणेश थापा पनि हामीसँगै पढ्थ्यौँ। उसले त्यो भर्ना खुलेको पत्रिका लिएर आयो कलेजमा, ल हेर शिवाकोटी, यो चाहिँ प्रहरी सहायक निरीक्षक भनेको सही हो। यो सही भन्ने कुरा आजसम्म खुल्या थिएन, असै खुल्थ्यो, यो पहिलोचोटि हो, यसमा गर्नुपर्छ, खानुपर्छ जागिर, बुझ्यौ भनेर चाहिँ उसले हामीलाई उचाल्यो। त्यसपछि हामी जाँच दियौँ। पछि जाँच दिँदै जाँदा धेरैमा सेलेक्ट हुँदै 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 आयो, तर धेरै पछि थाहा पाइयो हामीले चाहिँ यो प्रहरी सहायक निरीक्षक भनेको चाहिँ असै नै हुँदो रहेछ भन्ने कुरो चाहिँ पछि थाहा पाइयो। तर पनि अब त्यत्रो सङ्घर्ष गरेर पास हुँदै आएपछि छोड्ने पनि कुरो भएन भनेर चाहिँ नि हामी पुलिसमा जागिर खाएँ म 40 सालमा। 40 सालमा पुलिसमा जागिर खाँदै विभिन्न ठाउँमा सरुवा हुने क्रममा फेरि म काठमाडौँदेखि बाहिर विराटनगर, यहाँबाट प्रमोसन भएँ अनि विराटनगरमा बसेँ। विराटनगरबाट ताप्लेजुङको दोभान थाना भन्ने ठाउँमा म थानेदार भएर बसेँ। विराटनगरमा चाहिँ हाटखोलाको इन्चार्ज भएर बसेका थिएँ। त्यसपछि म 45 सालमा काठमाडौँ आएपछि जागिर र मेरो कलाकारिता भन्न खोजेको मैले सिरियलमा हाम्रो त्यतिखेर प्रहरी अनुरोध भन्ने हाम्रो पुलिसको आफ्नै कार्यक्रम थियो, जसको उद्देश्य चाहिँ जनचेतना जगाउने खालको सिरियल बनाएर सत्य घटनामा आधारित सिरियल बनाएर चाहिँ देखाउनु पर्ने हुन्थ्यो। त्यतिखेर अहिलेको जस्तो यी सिरियलहरू, यी हास्य व्यङ्ग्य कार्यक्रमहरू के पनि आउँदैन थियो। त्यसकारण त्यो प्रहरी अनुरोध भन्ने कार्यक्रम साह्रै पपुलर थियो। त्यो चाहिँ कस्तो हो भने एक त सिरियल एउटा फिल्म जस्तो पनि भयो र अर्को कुरो सत्य घटनामा आधारित थियो र अर्को कुरो के गर्नुहुन्छ के गर्नु हुँदैन, समाजमा के कुराले विकृति बनाउँछ, के कुराले सकारात्मक सन्देश दिन्छ, यी कुराहरूलाई हामीले मिलाएर एउटा टिमवर्क बनाएर चाहिँ हामीले त्यो सिरियल गर्थ्यौँ। त त्यो साह्रै लोकप्रिय भयो। अहिले धेरैजना, मैले लगभग 3 वर्ष 4 वर्षसम्म त म त्यसको मेन लिड रोलमै म काम गरेँ। अहिले पनि धेरै मान्छेहरूले मलाई देख्दाखेरि 45-46 सालमा त्यो खेलेको सिरियल तपाईँ त प्रहरी अनुरोधको कलाकार होइन भन्छन् अहिले पनि। त्यसपछि धेरै सिरियल खेलेँ, धेरै फिल्म खेलिसकेँ, तर पनि मान्छेले त्यो प्रहरी अनुरोधलाई नै इन्डिकेट गर्छन्। भन्न खोजेको त्यतिखेर अरू विकल्प थिएन। हो त्यसमा खेल्दै खेल्दै गइसकेपछि अनि पछि फिल्महरू बने, फिल्महरू त बनेकै थिए तर कम बन्थे, अनि फिल्महरू बने, अरू सिरियलहरूमा पनि अनि म निरन्तरता दिँदै आएँ र हालसम्म पनि म फिल्ममा निरन्तरता दिँदैछु, दिइराखेको छु। यो प्रहरीको जागिर र त्यसलाई सँगसँगै लान अलिकति कठिनै थियो छन चाहिँ, तर कस्तो हो भने आफूलाई इच्छा लागेको र जहाँ इच्छा त्यहाँ उपाय भन्ने जुन उखान छ, त्यही कुरोलाई फलो गर्दै मैले समयलाई म्यानेज गरेर यता जागिर जनसेवा पुलिसको जागिरलाई पनि मैले व्यवस्थित गरेँ र यता कलाकारितालाई पनि मैले सँगसँगै लिएर गएँ र आजसम्म म त्यसरी लगिरहेको छु र सक्सेस पनि म दुइटै जबमा चाहिँ म सक्सेसै भएँ भन्ने पनि मलाई लागिरहेको छ। मैले कहीँबाट कम्प्लेन पनि पाइनँ, तैँले यसो गरिस्, तैँले यहाँ बिराइस् भन्ने कुरो मेरो अर्गनाइजेसनबाट पनि केही कुरो अहिलेसम्म आएको छैन। सबैले एप्रिसिएटै गरेको छ। हाकिम साहेबहरूले पनि मलाई राम्रै भन्छ भने यता कलाकारितामा पनि त्यस्तो नराम्रो भन्ने मान्छे सायद अब पछाडि भन्लान्, अगाडि मैले भेटे पनि छैन र तेरो विषयमा यस्ता कुरा गर्दैछन् है भन्ने पनि मैले चाहिँ सुनेको छैन। अब म यसरी चाहिँ प्रहरीको जागिर, प्रहरीको सेवा र यता कलाकारिता पनि मैले सँगसँगै लिएर हिँड्नु पर्यो। कस्तो भने बाध्यता पनि भयो। किन बाध्यता भयो भने यतातिर अब पेसा बनाउँ कलाकारितामा पैसा दिने मान्छे कोही पनि भेटिएन कि त्यतिखेरको के कुरा गर्नु, आजसम्म 27-28 वर्ष भयो कलाकारितामा, आजसम्म पैसा दिने मान्छे भेटिँदैन भने त्यो त्यतिखेर त झन् भेटिने कुरै होइन, हुँदैन। अनि सोखको कुरा भयो, आफ्नो मनमा भित्रबाट कलाकारिता भइसकेपछि कसरी हुन्छ गर्नुपर्ने, त्यसले चाहिँ एउटा राम्रो चाहिँ के भयो भने पैसा नदिए तापनि अनि त्यो खानाको लागि र पैसा मामको लागि अथवा परिवार पाल्नको लागि यता सेवा जागिर त खानै पर्यो। त्यसले गर्दाखेरि दुइटै नाउँमा खुट्टा चाहिँ हालियो, हाल्ने चाहिँ, तर डुब्न चाहिँ डुबेन, ब्यालेन्स गरेर आजसम्म चाहिँ हिँडिया छ, त्यो कुरा हो। अनि कलाकारितामा पैसै नपाए पनि एउटा राम्रो पक्ष चाहिँ के हो भने मान्छेले चिन्छन्, राम्ररी चिन्छन्, यो कलाकार हो भन्छन् र कलाकार चाहिँ राम्रो हो है, समाजको एउटा सकारात्मक सन्देश दिने व्यक्ति हो भन्छन्, सबैले सम्मान गर्छन्। त्यो चाहिँ एउटा चाहिँ पैसामा किन्न नपाइने चिज चाहिँ कलाकारिताले दियो, नाम दियो। र मान्छेलाई भनिएन पैसाले केही पनि हुँदैन, नाम गुमनाम होस् बदनाम होस्, तर के भने बदनाम होस्, अर्को बदनाम होस् तर गुमनाम नहोस् भन्ने जुन किसिमको मान्छेको भनाइ छ, यो कलाकारिताले चाहिँ त्यसो। अब त्यसको प्रत्यक्ष फाइदा चाहिँ कसरी भयो भन्नुहुन्छ भने म जागिरमा जस्तो आउट अफ भ्याली जाँदाखेरि म युनिफर्म लाएर ड्युटी गर्दा पनि मान्छेले मलाई नै हेर्नको लागि पनि धेरैजना आउँथे, त्यहाँ कलाकार आएको छ अरे भनेर। कतिपय त्यो हिसाबमा आउँथे, कतिपय चाहिँ सुटिङ पो हुँदैछ कि भनेर दायाँ बायाँ यसो क्यामेरा कता राखेको छ भनेर पनि हेर्थे। अनि त्यसको अर्को फाइदा मैले विदेशमा जाँदाखेरि धेरैले, म विदेशमा जस्तो अमेरिका भयो, अस्ट्रेलिया भयो जाँदाखेरि मलाई धेरैले welcome गरे, घुम्न बोलाए, राखे, घुमाए। त्यो कुरो देख्दा चाहिँ पैसा नभएर के भयो त, कमसेकम नामले गर्दा यति इज्जत त पाइँदो रहेछ भन्ने कुरो चाहिँ एउटा आत्मसन्तुष्टि चाहिँ भयो। र सबभन्दा पहिला मान्छेलाई चाहिने नै आत्मसन्तुष्टि हो। आत्मसन्तुष्टि भयो भने मान्छेलाई अरू केही पनि चाहिँदैन। कुन कुरो ठिक कुन कुरो बेठिक मान्छेले धेरै गरेका छन्, गर्नुपर्ने धेरै छ, तर पनि यी कुरोले गर्दाखेरि हामीलाई कहीँ जानु पर्यो, कहीँ केही कुरो गर्नु पर्यो भने मान्छेले यो कलाकार हो भन्ने हिसाबमा त्यो जुन सकारात्मक आँखाले हेरिदिन्छन्, सोचले हेरिदिन्छन्, त्यो नै ठुलो कुरो जस्तो मलाई लाग्दछ। र यो फिल्ममा आउनुभन्दा अगाडि कलाकारिता त फिल्ममा एकैचोटि होइन, मेरो बुवालाई म सम्झिन चाहन्छु यस कुरामा। मेरो बुवा पहिला इलाममा मास्टर हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो। महेन्द्र राजाको पालामा 13 सालमा काठमाडौँमा जब जब दरबारमा कार्यक्रम हुन्थ्यो, जस्तो चाइनाको प्रधानमन्त्री चाउ एनलाई आउँदा होस्, इन्डियाको राधाकृष्णन राष्ट्रपतिहरू आउँदा होस्, प्रधानमन्त्री आउँदा होस्, कल्चर प्रोग्राम हुन्थ्यो दरबारमा र त्यो कल्चर प्रोग्राम गर्नको लागि इलामबाट हाम्रो बुवाहरूलाई चाहिँ महेन्द्र सरकारले झिकाउने गरेको थियो। त्यसकारण स्टेजमा यो अहिलेको यो मिडिया आउनुभन्दा अगाडि स्टेज कार्यक्रममा मलाई कस्तो लाग्छ भने यो भएको भए धेरै नाम कमाउनुहुन्थ्यो, हाम्रो बुवाहरूको ग्रुप थियो। त अब अहिले चाहिँ यसले गर्दाखेरि यो हाम्रो प्रिन्ट मिडिया र चाहिँ यो इलेक्ट्रोनिक मिडियाले गर्दा चाहिँ संसारभर मान्छेले हेर्न पाउँछन्, त्यसले गर्दा मान्छेहरू फेमस हुन्छन्। तर मेरो बुवाहरूको ग्रुप चाहिँ कस्तो थियो भने उहाँहरू बिना इन्डियामा पनि कार्यक्रममा उनीहरूलाई बोलाउँथे र नेपालमा पनि काठमाडौँमा बोलाउने गरेको थियो। त्यसकारण मलाई के लाग्छ भने यो बुवाको कलाकारिता जुन रगतमा थियो त्यो नै अलिअलि भए पनि, सबै त किन आउँथ्यो होला र, अलिअलि भए पनि आफ्नो शरीरमा सर्या होला। र मलाई यो कलाकारितामा यति मलाई खुसी लागेको र यसमा लाग्नुपर्छ भन्ने एउटा भित्रैदेखि भएको कारण चाहिँ मलाई मेरो बुवा कलाकार भएर पनि होला जस्तो लाग्छ। अहिले त बुवा हुनुहुन्न, तर उहाँलाई म धेरै मिस गर्छु, धेरै सम्झिन्छु। उहाँ भएको भए धेरै कुरा सिक्न म पाउँथेँ, मैले गर्न पाउँथेँ, सोध्न पाउँथेँ। त्यसैले गर्दाखेरि यो कलाकारितालाई चाहिँ निरन्तरता दिने मेरो सोच छ र दिइरहन्छु जहिलेसम्म सक्छु। मेरो स्वास्थ्यले जहिलेसम्म मलाई साथ दिइरहन्छ यो चाहिँ म छोड्दिनँ। कलाकारिताबाट मैले उपलब्धि भन्नाले मैले त्यही हो, जनताको माया पाएँ, इज्जत पाएँ र आफूलाई आत्मसन्तुष्टि पाएँ। यही कुरो नै मलाई लाग्छ सम्पत्तिले धनले किन्न पाइन्छ जस्तो लाग्दैन। के छ भने विदेशको र नेपालको दर्शकमा भिन्नताको कुरा भन्दा पनि दर्शक त उही हो, तर विदेशमा चाहिँ बसिसकेपछि नेपालको माया असाध्यै धेरै लाग्छ र नेपालका कलाकार भनेपछि चाहिँ त्यो मेरो घरको फ्यामिली दाजुभाइ जस्तो सोचिन्छ र जति टाढा गयो त्यति आत्मीयता बढ्छ। त्यो चाहिँ विदेशमा छ। अब यहाँ पनि छ, तर जति विदेशको दर्शकलाई माया चाहना छ, ममता छ, त्यो त्यति किन छैन भने उयो एउटा उखान छ नि, घरको कुखुरा दाल बराबर भने, जतिसुकै मिठो बनाए पनि यस्तै हो भने जस्तो हामी यहीँ छौँ, यहीँ देखिरहेछौँ, हामी यहीँ समाजमा देखाएको छौँ। त्यसले गर्दा भयङ्करै महत्त्व चाहिँ छ, तर भयङ्करै जति विदेशीलाई महत्त्व छ हामी नेपाली कलाकारप्रति त्यति अलिक कम छ कि भन्ने मात्रै लाग्यो हो। तर त्यो पनि छुट्याउने त्यसको मापदण्ड त केही पनि छैन, तर उनीहरूले गरेको रेस्पोन्स र यहाँ गरेको रेस्पोन्सले मात्रै हो हामीले अलिकति मापदण्ड छुट्याउने। होइन भने हामी काठमाडौँ बाहिर गयौँ अथवा कुनै कार्यक्रममा हामी कहीँ जाउँ, यहीँ काठमाडौँमै पनि यहीँ गाउँ यो सहरभन्दा अलिकति बाहिर गयौँ भने यो कलाकारिताको महत्त्व थाहा हुन्छ, उहाँहरूले दिने माया थाहा हुन्छ। बाहिर आउट अफ भ्याली गयौँ भने पनि उहाँहरूले दिने माया ममता यो थाहा हुन्छ। अनि यसले गर्दाखेरि कस्तो हुन्छ भने मन भरिएर आउँछ, ओहो ठिक गरेँ गलत गरेँ जेसुकै थियो, तर हामी ठिक लाइनमा लागेर छौँ, ठिक गरेर छौँ, गलत गरेर छौँ। तर एउटा गलत चाहिँ के हो भने पैसा चाहिँ दिनुपर्छ, त्यो कलाकारलाई चाहिँ पैसा चाहिँ दिनुपर्छ, उसको पारिश्रमिकको फल चाहिँ दिनुपर्छ भने जसले पनि पैसा नदिने फिल्म चाहिँ बनाउने, सिरियल बनाउने, तर पैसा छैन भन्ने, छैन भनेपछि त फिल्मै नबन्नु पर्ने, नबनाउनु पर्ने हो। त कलाकारलाई पनि उसको स्ट्यान्डर्ड अनुसार एउटा पारिश्रमिक चाहिँ छुट्याउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा भन्दा पनि यो त सबैको धारणा हो। कलाकारहरू सायद यही कुरामा चाहिँ कोही पनि खुसी छन् जस्तो र सन्तुष्ट छन् जस्तो मलाई लाग्दैन। बुवा आमाको हामी 3 भाइ छोरा र 1 बहिनी छोरी। दिदी जेठो हुनुहुन्छ, दिदीको घर हो धरानमा, धरान दिएको छौँ। जेठो दाजु हुनुहुन्छ, झापा पनि बस्नुहुन्छ, इलाम पनि बस्नुहुन्छ, अनि यहाँ भक्तपुरको ददीकोटमा पनि घर छ उहाँको। म माइलो भइगएँ, अब मेरो विषयमा त मैले भनिगएँ यति कुराहरू। र कान्छो भाइ चाहिँ अमेरिकामा बस्छ, ऊ टेक्सासमा बस्छ। र मेरो फ्यामिलीको कुरा गर्दा यी हामी दाजुभाइ दिदीबहिनीका कुरा भए। अब मेरो फ्यामिलीको कुरा गर्दा मेरी सानसानी श्रीमती छन्, एउटा फुची फुची टाइपकी छन्, एउटा छोरा एउटा छोरी, अहिले दुवैजना अस्ट्रेलियामै बस्छन्। र छोरीको तर्फबाट एउटा 3 वर्षको नाति छ मेरो।
आउँछन्, कहिलेकाहीँ आउँछन्, कहिलेकाहीँ हामी जान्छौँ। रमाइलो छ हाम्रो लाइफ चाहिँ। कस्तो हुन्छ भने दुई तिनवटा कुराहरूलाई चाहिँ हामीले माइनस गऱ्यौँ, स्किप गऱ्यौँ भने हाम्रो लाइफ साह्रै खुसी हुन्छ, साह्रै सुखी हुन्छ, साह्रै ह्याप्पी हुन्छ। ती के हो भने एस्पेक्ट धेरै नगर्ने है, लिटिल एस्पेक्ट गर्ने, सधैँ हाँस्ने भन्छ, अनि अरूको सकारात्मक सोच राख्ने हैन, अनि कसैको कुरा नराम्रो नगर्ने, राम्रै गर्ने, गर्नै पर्यो भने राम्रै गर्ने, यी आदि इत्यादि कुराहरू हामीले आफ्नो जीवनमा लागू गऱ्यौँ भने सबै सुखी हुन्छौँ, खुसी हुन्छौँ। तर हाम्रो एउटा के ह्युमन नेचर हाम्रै मात्रै होला भन्छु म त। ह्युमन नेचर छ भने राम्रै गरेछ भने पनि राम्रो नभनिदिने, कुरा काट्ने जुन हाम्रो नेचर छ, हाम्रो समाज यही हो, भर नै हो। हामी पनि त्यो अर्कालाई नराम्रो भन्दा हामी पनि नराम्रो हुन्छौँ। एउटा भनाइ छ नि, तपाईँ फोटो खिच्नलाई 1 सेकेन्ड 2 सेकेन्ड हाँस्दा त त्यति राम्रो फोटो आउँछ भने तपाईँ जिन्दगीभर हाँसेर बस्नुहोस् न, तपाईँको जिन्दगी कति राम्रो कति रमाइलो हुन्छ भन्ने भनाइ छ नि। हो, हामीले सोच्ने, हामीले हेर्ने अर्कालाई पनि हामीले खुसी भएर त्यही नजरमा, राम्रो नजरमा हामीले कसैको खुट्टा तान्ने होइन, बरु खुट्टालाई भर थेक दिएर त्यसलाई चाहिँ हामीले पुसअप गऱ्यौँ भने ऊ जहाँ पुग्छ हामीलाई पनि के खुसी लाग्छ भने मैले पनि पुसअप गरेको थिएँ भन्ने खुसी लाग्छ भने ऊ माथि पुग्ने मान्छेले पनि मलाई यसले पुसअप गरेको थियो भनेर उसले पनि आफूले सम्झिन सक्छ, हामीलाई सम्झिरहन्छ। यी कुराहरू हामी सबैले आफ्नो जीवनमा लागू गर्दा ठिक हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। यो क्षेत्रमा हेर्नुहोस्, यो कस्तो हो भने यो रहर मात्रै गरेर हुँदैन, यसमा डेडिकेसन पनि चाहिन्छ। यो कसो भने यो एउटा तपस्या हो, योग हो। योग भनेको चाहिँ अरू यो जिउ मात्रै घुमाउने फिराउने होइन। कुनै पनि कुरा डेडिकेसनसँग लाग्यो भने, इमान्दारीसँग लाग्यो भने र मेहनत सङ्घर्षमा लाग्यो भने, सङ्घर्ष साथ लाग्यो भने जे कुरामा पनि राइज गरिन्छ। तर अब यो कुरोमा रहरले मात्रै हुँदैन। फलानु एक दुईजना साथी छन् हाम्रा, उनीहरूलाई रहर लागेर चाहिँ हाम्रो फिल्म लाइनकै हुन् तर कलाकार होइनन्, कलाकारभन्दा बाहिर चाहिँ नाम कमाएका छन् उनीहरूले। होइन म पनि गर्छु, अलिकति राम्रै ह्यान्डसम भइसकेपछि फिल्म खेल्नुपर्छ भन्ने छैन यहाँ। किनभने यो भनेको एउटा गड गिफ्टेड पनि हो, एउटा भित्रैदेखि रगतमा मिसिएको पनि कुरा हुन्छ। दोस्रो कुरो ट्रेनिङका कुरा हुन्छन्, प्र्याक्टिसका कुरा हुन्छन्। कुनै पनि फिल्डमा जाँदाखेरि हामी फिल्ड सङ्घर्ष गरेर आयौँ, हामीले प्र्याक्टिस गरेर आयौँ, ट्रेनिङ गरेर आयौँ, पढेर आयौँ भने हामी त्यो ठाउँमा सक्सेस हुन्छौँ। त्यसकारण अनुहार देखाउँदैमा अथवा बडी बिल्डिङ गरेर सिक्स प्याक देखाउँदैमा कलाकार अथवा लामो कपाल पालेर जुल्फी हल्लाउँदैमा हिरो होइँदैन अथवा कलाकार होइँदैन। त्यसको लागि कला भन्ने चिज के हो भन्ने कुरा सिक्नै पर्छ, जान्नै पर्छ, पढ्नै पर्छ, ट्रेनिङ गर्नै पर्छ र आफूभन्दा अग्रजसँग सिक्नै पर्छ। जब तपाईँहरूलाई आउन मन छ भने आउनुहोस्, welcome छ। राम्रो मान्छेको खाँचो छ हाम्रो यो फिल्मी इन्डस्ट्रीमा। तर आउनुभन्दा अगाडि आफू सक्षम भएर आउनुहोस्, तयार भएर आउनुहोस् र आइसकेपछि फेरि कहाँ गयो कहाँ गयो त्यो मान्छे भनेर नहराउने गरी आउनुहोस्। मेरो तपाईँहरू सबैलाई welcome पनि छ, शुभकामना पनि छ, आउनुहोस् भन्ने निमन्त्रणा पनि छ। लाइकनेपाल.कमले यो सबै आफ्ना मनमा लागेका कुराहरू भन्न दिएर र उहाँले गरेका अहिलेसम्मका कृतिहरू, कामहरू चाहिँ सबैले संसारैभरि फैलिएर हेर्न पाउने यो जुन सूचना प्रवाह गर्ने काम जुन गरिदिइरहनु भएको छ, गरिरहनु भएको छ, यो उहाँको असाध्यै राम्रो काम हो र दुनियाँलाई सुसूचित गर्ने के हो, कसो राम्रो के नराम्रो के भन्न हामीले पायौँ र तपाईँहरूले देखाइदिनु भयो भने यही नै कुरो हो, यही नै कुरो हो कि मान्छेहरू के सही के गलत भन्ने कुरो हामी भुक्तभोगीबाट चाहिँ थाहा पाउने मान्छेहरूले यही कुरा मनन गरिदियो भने लाइक नेपाल सक्सेस पनि भयो र सक्सेस होस् पनि र भइरहेको छ र आगामी दिनहरूमा पनि उज्जवल भविष्यको, लाइक नेपालको उज्जवल भविष्यको कामना गर्दै यो मलाई यसरी दुई शब्द यो चाहिँ अलिकति बोल्न दिएर चाहिँ मैले पनि केही भन्न पाएँ। यसको लागि लाइक नेपाललाई धेरै धेरै धन्यवाद छ।
पैसाले नपाउने कुरा कलाकारिताबाट सम्मान पाएको खुसी व्यक्त गर्दै यस क्षेत्रमा आउने नवकलाकारलाई सिकेर बुझेर आउने विचार व्यक्त गर्छन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.